जय श्री राधे श्याम। सायंकालको समयमा भगवानको स्मरण गर्दै सनकादि ऋषिहरू, नारद ऋषि मुनिहरूकोले स्तुति गरिएका श्री राधासहित श्रीकृष्णको म स्मरण गर्दछु। करुणामय भगवानलाई नमस्कार गर्दछु। कोटि कोटि साष्टाङ्ग प्रणाम वन्दना गर्दछु। अनन्त गुणका भण्डार हुनुहुन्छ। भक्तहरूको चित्त हटाउने परम दयालु प्रभु हुनुहुन्छ। हे दयाका सागर, हे गुणका भण्डार, हे भक्तहरूको दुःख हटाउने प्रभु, म हजुरलाई नमन वन्दना गर्न चाहन्छु। हे आचार्यहरूका शिरोमणि, मुनिहरूका अग्रणी, हे सृष्टि स्थिति पालन गर्ने प्रभु सर्वशक्तिमान, कृपया मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्। कस्तुरी तिलकले सुशोभित वक्षस्थलमा लक्ष्मीजीको निवास भएको, हातमा हस्तमा बाँसुरी धारण गर्नुभएका, कानमा कुण्डल लगाउनुभएका, सुन्दर मुस्कानले शोभायमान गोपीहरूकोले घेरिएका हे श्रीकृष्ण भगवानलाई म वन्दना गर्दछु, म वन्दना गर्दछु। जसको मुख कमल जस्तो छ, जसले पीताम्बर धारण गर्नुभएको छ, जसले गोपीहरूको मन मोहित पार्नु भएको छ, दिव्य आभूषणले सजिएका यस्ता गोविन्दलाई म भजन गर्दछु, म वन्दना गर्दछु, म प्रणाम गर्दछु। हे गोविन्द, गोकुलका स्वामी, वसुदेवका पुत्र, गोकुलका पालनकर्ता, गरुडध्वज गोपीनाथ, हे प्रभु, म तपाईँलाई प्रणाम गर्दछु, म तपाईँको शरणमा आएको छु। हे ब्रह्माण्डका स्वामी, लक्ष्मीका प्रिय, कमलनयन, मधुर रूपधारी, हे रामचन्द्र, रावणका संहारक, सीताका पति, म तपाईँको शरणमा आएको छु, म तपाईँको शरणमा आएको छु। हे नारायण, संसारका दुःखहरू नाश गर्ने, वेदहरूले वर्णन गरिएका विश्वका आधार, हे केशव, म तपाईँको शरणमा आएको छु। हे गोपीनाथ, नवनीत चोर, मखन चोर, वृन्दावन विहार गर्ने, बाँसुरी बजाउने, गोवर्धन पर्वत उठाउने, भक्तहरूको रक्षा गर्ने, म तपाईँको शरणमा आएको छु, म तपाईँको शरणमा आएको छु। हे सर्वशक्तिमान, सबैको शरणदाता, करुणामय, दुःख निवारण गर्ने हे प्रभु, हे विश्वनाथ, मेरो दुःख हरिदिनुहोस्, म तपाईँको शरणमा आएको छु, म तपाईँको शरणमा आएको छु। हे अनन्त मुकुन्द कृष्ण विश्वेश्वर कमलनयन, हे परमेश्वर, तपाईँको शरणमा आएको छु म। इन्द्रियका स्वामी, चेतनाका स्वरूप, पूर्ण काम परमेश्वर, हे मधुसूदन, दुष्टहरूको नाश गर्ने, देवताहरूका पनि देव, म तपाईँको शरणमा आएको छु, म तपाईँको शरणमा आएको छु। हे राधिकाका प्रिय, हृदयमा बस्ने, ब्रह्मादि देवताका पालनकर्ता, हे प्रभु, मलाई रक्षा गर्नुहोस्। मैले अनेकौँ अपराध गरेको छु, म अत्यन्त पतित छु, तर पनि हे प्रभु, कृपया मलाई आफ्नो शरणमा लिनुहोस्। मसँग कुनै उपाय छैन, केवल तपाईँको कृपा नै मेरो आधार हो, तपाईँको कृपा नै मेरो आधार हो। हे कृष्ण, हे भगवान, तपाईँलाई बारम्बार नमस्कार गर्दछु, बारम्बार प्रणाम गर्दछु। हे कृष्ण, तपाईँ नै मेरो हृदयमा बस्नुहोस्। हजुरको शरणमा आएको छु, हजुरको शरणमा आएको छु। स्तुति भावनाप्रति पूर्ण भक्ति समर्पण शरणागति व्यक्त गर्ने प्रार्थना हो।
यसमा भगवानका विभिन्न रूप गुण लीलाहरूको वर्णन गर्दै अन्तिममा म तपाईँको शरणमा आएको छु भन्ने भाव प्रष्ट झल्किएको स्तुति वन्दना हो। यो चाहिँ श्री निम्बार्क सम्प्रदायसँग सम्बन्धित सायंकालको स्तुतिमा जुन प्रार्थनामा केही समेटिएको नेपाली भावार्थको वन्दना मैले छोटो चर्चा परिचर्चा गरेँ। सबैले श्रवण गरिदिनु भयो, सुनिदिनु भयो। यहाँहरू सबैलाई जय श्री राधे श्याम, जय श्री कृष्ण।